आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई जय मसीह साथै ख्रिस्टीय अभिवादन भन्न चाहन्छु। विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि हामी तपाईहरूको माझमा आइसकेका छौँ। जीवित परमेश्वरको वचन अनि जीवित परमेश्वरको अनुग्रह हामीलाई निरन्तर प्रार्थनाको विषयहरू राख्नुहुने सम्पूर्ण विश्वासी मित्रहरूसँग हामी यो समयमा फेरि पनि तपाईहरूलाई उत्साह दिन आएका छौँ। हामीलाई परमेश्वरको वचनले सबै कुरामा उत्साह दिन्छ अनि हामी परमेश्वरको वचनमा सधैँ निरन्तर लागिरहन्छौँ। प्रभु येशूसँग हामी निरन्तर लाग्नु, प्रभु येशूसँग हामी निरन्तर उहाँको वचनमा रहनु, उहाँको आशिष प्राप्त गर्नलाई मात्रै होइन, हामी निको चङ्गाई हुनलाई पनि धेरै कुराहरू चाहन्छौँ। तर हामीमा एउटा कमजोरी भने के छ भन्दाखेरि विश्वासी मण्डली मित्रहरू, हामीले जस्तो सुकै ठुलो गल्ती गऱ्यौँ भने पनि हामी पश्चाताप गर्नलाई पछाडि पर्छौँ अथवा हामीमा पश्चाताप गर्ने हृदय आउँदैन। हामी सानो सानो कुराहरूमा पश्चाताप पनि गर्नुपर्दछ। कसैलाई केही बोलेर अथवा कसैलाई केही नदिएर, कसैलाई केही भनेर होइन, अथवा कसैसँग कुनै लेनदेनको कारोबारमा हामी चाहिँ अड्डिएका छौँ, कसैसँग लिएर दिएका छैनौँ, कसैसँग बोल्दा व्यवहारमा उहाँहरूसँग चित्त दुखाइ गरेका छौँ। हामी यो मात्रै होइन, भयङ्कर ठुला ठुला कुराहरूमा पनि हामीले पश्चाताप गर्न जानेका हुँदैन। त्यसैले हामीले सबैभन्दा पहिला हामी चाहिँ जीवित परमेश्वरसँग आफूले गरेको सबै कमी कमजोरीलाई, आफूले गरेको गल्तीलाई, आफूले जस्तो सुकै, चाहे तपाईँले सानो रायोको दाना जति गल्ती गर्नुहोस्, चाहे ठुलो पहाड भत्काउने गल्ती गर्नुहोस्, तर गल्ती चाहिँ गल्ती नै हो। त्यसैले आज तपाईँले कुनै गल्ती आफ्नो हृदयमा सोच्नु भएको छ भने तपाईँले भन्नुहोस् प्रभु येशूसँग, प्रभु म तपाईँको छेउमा पश्चाताप गर्न चाहन्छु। आउनुहोस्, आजको वचनको हृदय हामी अनि आजको वचनको गहिराइबाट हामीले के बुझ्नेछौँ भन्दा, अनि आज सबैजनाले आफ्नो हृदयलाई पखाल्नुहोस् पहिला। अनि हाम्रो हृदयलाई हामीले पखाल्नुपर्छ। हामी पश्चाताप गर्न पछि पर्नु हुँदैन, हामीले निरन्तर पश्चाताप गर्नुपर्छ। आजको वचनको शीर्षक पनि यही रहेको छ, पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस्। तपाईँले क्षेमा माग्नुहोस् कोही व्यक्तिसँग। आउनुहोस्, मत्तीको पुस्तक 11 अध्यायको 20 पदलाई तपाईँहरूको माझमा अध्ययन गर्न चाहन्छु। विश्वासी मण्डली मित्रहरू, यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरू यति बेला हेरिराख्नु भएको छ Amarnath Karki official YouTube channel, अनि आवाजमा म छु अमरनाथ कार्की। विश्वासी मण्डली मित्रहरू, तपाईँ जुन देश, जुन ठाउँ, जुन जिल्लामा हुनुहुन्छ हामीलाई कमेन्ट गर्नुहोस्। हामी 24 आवर तपाईँको निम्ति प्रार्थना गरिराखेका छौँ। हामी निरन्तर तपाईँहरूको नाउँमा प्रार्थना गर्नेछौँ। तपाईँहरूलाई परमेश्वरले सबै कुरामा सहायता गर्नुहुनेछ। हालेलुया। आउनुहोस्, कमेन्ट गर्नुहोला अनि वाट्सएपमा पनि जानुहोला। भिडियोको माथिल्लो भागमा हामीले भिडियोको अन्तिम सेसनमा भिडियोको डिस्क्रिप्सनमा पनि राखेका छौँ अनि भिडियोको बाहिर पनि राख्नेछौँ नम्बर। तपाईँहरू हामीसँग कन्ट्याक्टमा रहन सक्नुहुनेछ। आउनुहोस्, मसँग निकाल्नुहोस् बाइबल छ भने मत्तीको पुस्तक 11 अध्यायको 20 पदलाई माथि लेखिएको छ, पश्चाताप नगर्ने सहरहरू। आज त्यो सहरको अर्थ दिएको मात्रै यो विश्वासी मण्डली मित्रहरू, तर परमेश्वरले हामीलाई तपाईँ र मेरो शरीरलाई नै परमेश्वरले असल मण्डली भन्नुभएको छ। अनि हामी परमेश्वरका मण्डली हौँ भने हामी परमेश्वरको जीवित आत्मालाई कहिल्यै पनि दुखी तुल्याउनु हुँदैन। जब परमेश्वरलाई हामीले शान्ति तुल्याउँछौँ, जब परमेश्वरलाई हामीले खुसी पार्छौँ, जब हामीले परमेश्वरलाई कसरी खुसी पार्ने, परमेश्वरलाई कसरी प्रसन्न दिने भन्ने कुरामा हामी गयौँ भने परमेश्वरले हामीलाई प्रशस्त सहायता गर्नुहुन्छ, प्रशस्त आशिष दिनुहुन्छ। हालेलुया। लेखिएको छ यहाँ, मलाई लाग्छ तपाईँहरूले बाइबल निकालिसक्नु भएको छ। मत्तीको पुस्तक 11 अध्यायको 20 पदमा जुन जुन सहरमा उहाँका धेरै जसो शक्तिशाली कामहरू गरिएका थिए, उहाँले तिनीहरूलाई धिक्कार्न लाग्नुभयो, कारण तिनीहरूले पश्चाताप गरेनन्। आज तपाईँले यो कुरा जान्न आवश्यकता छ विश्वासी मण्डली मित्र। तपाईँलाई परमेश्वरले कुनै न कुनै चिजमा आशिष दिनुभएको छ। पहिलो कुरा त हामीले यो कुरा बुझ्नुपर्छ, हामीलाई सम्पूर्ण आशिष दिने परमेश्वर नै हुनुहुन्छ। हामीलाई आमाको गर्भदेखि रचेर यो संसारमा, यत्रो ठुलो संसारमा चाहिँ हामीलाई जन्म हाम्रो आमाले दिनुभएको हो भने त्यो जन्म जन्माउँदाखेरि दुख्ने त्यो दर्दको एकदमै दुखाइको शक्तिलाई सहन सक्ने शक्ति पनि परमेश्वरले दिनुभएको। अनि हामीलाई यो सुनौलो संसार सृष्टिमा हामीलाई सबै ज्ञान, बुद्धि, प्रकाश, हामीलाई स्वस्थता परमेश्वरले दिनुभएको।
हैन? हामीले हरेक समय हरेक बिहान हामी नयाँ गरी जन्मिएका हुन्छौँ। कतिपय मानिसहरूले प्रत्येक दिन बिहान देख्नु भएको हुन्न, उहाँहरू लामो सुताइमा सुत्नुहुन्छ। त्यसकारणले हामी लामो सुताइमा सुत्नुभन्दा अगाडि हामीले गरेका कमजोरीलाई, हामीले गरेका धेरै आशिषका कुराहरूलाई परमेश्वरले तपाईसँग के मात्रै भन्नुभएको छ भन्दा तपाईँले पश्चाताप गर्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा आनन्द दिनुभएको छैन, पश्चाताप गर्नुहोस्। भन्नुहोस्, प्रभु येशू म के कारणले ममा पश्चाताप भएन, प्रभु येशू के कारणले ममा क्षेमा भएको छैन, अझै पनि ममा कतै हृदय दुखेको छ भने, अझै पनि ममा कतै दिलहरू टुटेको छ भने, मैले कसैको चित्त दुखाएको छु भने मलाई क्षेमा गर्नुहोस् अनि भन्नुहोस्, म तपाईँको रगतद्वारा धोइन चाहन्छु। विश्वासी मण्डली मित्रहरू, विश्वासी क्रिस्चियन जनहरू धैर्यता, स्वस्थ, आरोग्यता, निको, चङ्गाई र शक्तिशाली जाति हो। त्यसैले क्रिस्चियन मित्रहरूले परमेश्वरसँग पश्चाताप गर्नुहोस्। जस्तो सुकै काम परमेश्वरले तपाईँलाई दिनुभएको छ त्यसको निम्ति धन्यवाद दिनुहोस्। कतै आशिष पाउनु भएको छैन, धन्यवाद दिनुहोस्। सबै समयमा धन्यवाद दिनुहोस् र गल्ती कहीँ देखिएको छ भने पश्चाताप गर्नुहोस्। तपाईँसँग परमेश्वरले यो चाहनुभएको छ। हालेलुया। 21 ले भन्दछ, धिक्कार तँलाई ए खोराजिन, धिक्कार तँलाई ए बेथसेदा, किनकि तिमीहरूमा गरिएको शक्तिशाली कामहरू टुरोस र सिदोनमा गरिएका भए तिनीहरूले उहिले नै भाङ्रा लाएर र खरानी दसेर पश्चाताप गरिसक्थे। तपाईँको जीवनमा अनि तपाईँको परिवारमा, तपाईँको छिमेकमा परमेश्वरले अथवा प्रभु येशूले तपाईँलाई चाहिँ नि एउटा आशिष दिनुभएको छ। तपाईँलाई सृष्टि त परमेश्वरले गर्नुभयो, तर एउटा आशिष प्रभु येशूले तपाईँलाई दिनुभएको छ भने तपाईँ पश्चाताप गर्नुहोस्। प्रभु मलाई यो आशिष दिनुभयो, तपाईँलाई धन्यवाद। अझै केही पनि प्रभु मैले कुनै आशिष प्राप्त गर्नलाई मेरो गल्तीले, मेरो कमजोरीले भएको हो भने तपाईँले मलाई क्षेमा गर्नुहोस् प्रभु। ममा तपाईँले दिनुपर्ने आशिष दिइराख्नुहोस्। म तपाईँमा पश्चाताप गर्न चाहन्छु। हामीले यो कुरा भन्न सकेका छैनौँ, त्यसैले हामी पछाडि परेका छौँ। हामी निको नहुनुको कारण पश्चाताप गर्दैनौँ। त्यसकारण हामीलाई रोगले सताइराख्नु भनेको पश्चाताप नगर्नाले हो। हामी हाम्रो मुखमा जे शब्द आउँछ त्यो बोलिदिन्छौँ, पर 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 बोलिदिन्छौँ। तर परमेश्वरले त सबै कुरामा पश्चाताप गर भन्नुभएको छ। सदोमको सहरलाई पनि भन्नुभएको छ, टुरोसलाई भन्नुभएको छ, खोराजिनलाई भन्नुभएको छ, आज तपाईँलाई भन्नुभएको छ अनि मलाई भन्नुभएको छ। प्रभु येशूले हामीसँग पश्चातापी हृदय चाहनुभएको छ। हालेलुया। आउनुहोस्, तपाईँहरूको हृदयमा कतिपय बेलामा हामीले पश्चाताप गर्दै गर्ने क्रममा पनि हामीलाई दुष्टले, शैतानले बाधा ल्याइदिन्छ। पश्चाताप गर्ने हृदय हालिदिँदैन। तर हामीले आज प्रार्थना गरौँ कि प्रभु येशू मलाई शैतानबाट छुटकारा दिनुहोस्, म तपाईँमा पश्चाताप गर्न चाहन्छु अनि म तपाईँद्वारा आशिषमय हुन चाहन्छु। आज मत्तीको पुस्तक 11 अध्यायको 20 देखि निरन्तर 24 सम्म अध्ययन गर्नुहोस् अनि पश्चाताप गर्नुहोस्, निरन्तर पश्चाताप गर्नुहोस्। हामीलाई कमेन्ट गर्नुहोस्, हामी तपाईँको निम्ति निरन्तर प्रार्थना गर्नेछौँ। आउनुहोस् प्रार्थना गरौँ। In the name of Jesus Christ, Sikha Riba Marakawa Ikha Raba Laba Sanda Raba Kuro Lobo, Holy Spirit, पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद छ प्रभु येशू। हे मेरो यहोवा, आजको यो प्रार्थना जुन व्यक्तिले जहाँबाट सुन्नुभएको छ मेरो यहोवा, आज प्रभु उहाँहरूलाई पश्चाताप गर्ने हृदय तपाईँले हालिदिनुहोस्। शैतानले, दुष्ट आत्माले, दियाबलसका क्रोधहरूले प्रभु उहाँहरूले पश्चाताप गर्दै गर्दा उहाँहरूमा त्यो पश्चाताप गर्ने हृदय हटाइदिन्छ, आफैमा घमण्ड ल्याइदिन्छ, आफैमा अहमता ल्याइदिन्छ भने येशूको नाममा त्यो दुष्ट शैतानले हालेका बाधा अर्चनाहरूलाई हकार्दछु। महान प्रभु तपाईँ परमेश्वरको महिमा होस्, तपाईँ परमेश्वरको प्रशस्त गरिकन आशिष र अनुग्रहले भर्नुहोस् मेरो यहोवा। In the name of Jesus Christ, पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। धेरै मानिसहरूको जीवनमा शैतानले सताएको छ, शैतानले अन्धकारमा हाल्ने कोसिस गरेको छ। दुष्ट शैतान त यसै समय येशूको नाममा हटिजा, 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 हटिजा। सेबलब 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 सेबलब। Holy Spirit, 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 पवित्र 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 पवित्र। हे महिमाको परमेश्वर, हे आशिष र अनुग्रहको परमेश्वर, दुष्ट शैतानसँग तपाईँले विजय गराउनुहोस् प्रभु येशू।
जो जति मानिसहरू आज सारा मानिसहरूलाई शैतानले आफ्नो बसमा पार्न खोज्दैछ, सारा मानिसहरूलाई शैतानले आफ्नो अधीनमा ल्याउन खोज्दैछ। मेरो यहोवा, शैतानका ती अन्धकारबाट, शैतानका बन्धनबाट, शैतानका साङ्लाबाट, शैतानका योजनाबाट तपाईँ परमेश्वरले छुटाउनुहोस् प्रभु। शैतानले आफ्नो योजनाबाट हारिसकेको घोषणा गर्दछु। यो प्रार्थना जुन देश, जुन ठाउँ, जुन जिल्लाबाट सुन्नुभएको छ, मेरो यहोवा, यो प्रार्थना सुन्दै गर्नुभएको दाईलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्। प्रार्थना सुन्दै गर्नुभएको दिदीबहिनीलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्। प्रार्थना सुन्दै गर्नुभएको बुवा आमालाई प्रशस्त सहायता गर्नुहोस्। मेरो यहोवा, तपाईँ परमेश्वरको नाउँमा हामीले यो प्रार्थना गर्दछौँ। प्रभु येशू, आज संसारका मानिसहरूले अरूसँग विभिन्न किसिमले ऋणहरू लग्छन्, कर्जहरू लग्छन्, सरसापट्टि लग्छन्, तर लगिसके पछाडि ठुलो ठुलो कुरा गर्ने, एकले अर्कासँग रिस राख्ने, रास राख्ने, अनि एकले अर्कासँग डोमिनेसनका कुराहरू गर्ने, एक आपसमा झै झगडाले प्रभु उनीहरूको मुख बाराबार हुन्छ। निकै लामो समयदेखि पछाडि उहाँहरूले लेनदेनको कारोबार रोकिएको छ। प्रभु, आज त्यो लिएर दिन नजान्ने हृदयहरू छन्। आज त्यो कसैसँग सरसापट लगेर दिन नजान्ने हृदयहरूलाई प्रभु, त्यो पक्कै पनि हामी विश्वास गर्दछौँ तपाईँको नाममा त्यो हृदय खुल्नेछ। अनि त्यो हृदयलाई अन्धकारले चलाएको छ, दुष्टले चलाएको छ, शैतानले चलाएको छ भने येशूको नाममा हामीले त्यो इन्कार गर्दछौँ। पवित्र आत्मा तपाईँ परमेश्वरको नाममा त्यो ऋण कर्जहरूको आत्मा तपाईँ परमेश्वरले फर्काउनुहोस्। तपाईँ परमेश्वरले त्यो सापट्टि लगेको सम्पूर्ण कुराहरूलाई येशूको नाममा फिर्ता गर्नुहोस्। ऋण कर्जले दबिएका व्यक्तिहरूलाई तपाईँको नाममा छुटकारा र चङ्गाइदिनुहोस्। तपाईँ परमेश्वरले जस्तो सुकै ऋणबाट गहिराईमा डुब्नु भएको छ, कति मानिसहरू ऋणको चपेटाले गर्दाखेरि प्रभु अहिले देश छोड्दै हुनुहुन्छ, देश छोड्ने क्रममा हुनुहुन्छ, घर छोड्ने क्रममा हुनुहुन्छ। कतिपय मानिसहरूको जमिन जग्गा बस्ने बास बेचेर प्रभु साहुरीहरू तिर्ने तयारीमा हुनुहुन्छ। मेरो यहोवा, मानिसहरूलाई ऋण कर्ज होइन। मेरो यहोवा, तपाईँ परमेश्वरले सबै मानिसहरूलाई आशिष अनुग्रह, शान्ति अनि तपाईँ परमेश्वरमा धैर्यताका साथ प्रभु तपाईँको वचन अनुसार तपाईँको शक्ति र सामर्थ्यले प्रभु मानिसहरूलाई धनी हुने आशिष दिनुहोस्। सबै मानिसहरू तपाईँको प्रेममा रहनलाई सहायता गर्नुहोस्। सबै मानिसहरूलाई तपाईँको वचन अनुसार जिउनलाई सहायता गर्नुहोस्। हे मेरो यहोवा, कतिपय मानिसहरूलाई तपाईँ परमेश्वरको प्रशस्त खाँचो छ, तर पनि तपाईँ परमेश्वरको सङ्गति पाउनु भएको छैन। तपाईँ परमेश्वरको नाउँमा, तपाईँ परमेश्वरको शक्तिमा, तपाईँ परमेश्वरको सामर्थ्यमा तपाईँ परमेश्वरले प्रशस्त गरिकन तपाईँको छत्र छायामा राख्नुहोस्। मेरो यहोवा, हामीले प्रार्थनामा याद गर्न चाहन्छौँ पवित्र आत्मा, एकजना वृद्ध 80 वर्षकी आमा हुनुहुन्छ। मेरो यहोवा, सरस्वती घिमिरे आमा हुनुहुन्छ, उहाँ नुवाकोटबाट। उहाँले हामीसँग भेट्नलाई निकै कोसिस गर्नुभएको छ। प्रभु येशू, तपाईँ परमेश्वरको इच्छा, उहाँको परिवारमा 28 जना हुनुहुन्छ। सो 28 जनाले प्रभु तपाईँमा विश्वास गर्न सक्नुभएको होस्, तपाईँमा ग्रहण गर्न सक्नुभएको होस्, तपाईँहरूमा आशिष र अनुग्रह लिन सक्नुभएको होस्। तपाईँ परमेश्वरको शक्ति र तपाईँ परमेश्वरको सामर्थ्य, तपाईँ परमेश्वरको नाममा प्रभु त्यो वृद्ध 80 वर्षीय आमाको मुखबाट हामीले सम्पूर्ण परिवारले विश्वास गरेको भन्ने कुरालाई आशिष दिन चाहन्छौँ। मेरो यहोवा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। त्यो परिवारमा त्यो शान्ति, सुरक्षा, आशिष अनुग्रह दिनुहोस्। महान परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद छ। हाम्रो सम्पूर्ण युनिटीलाई, हाम्रो प्रे हाउसको सम्पूर्ण सबै विश्वासी मित्रहरूलाई, हाम्रो प्रे टिमको सम्पूर्ण होल युनिटलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँको शक्तिमा, तपाईँको सामर्थ्यमा राख्नलाई तपाईँ परमेश्वरको योजना, तपाईँ परमेश्वरको महिमा, तपाईँ परमेश्वरको भयमा रहनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। In the name of Jesus Christ. पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद छ। प्रभु, विभिन्न देशमा जुन देशमा हुनुहुन्छ हरेकजनालाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। उहाँहरूले गर्ने काममा, उहाँहरूले लिनुपर्नेमा, उहाँहरूले दिनुपर्नेमा, उहाँहरूले खाँदा लगाउँदा, उहाँहरू बाहिर जाँदा भित्र जाँदा सबैमा तपाईँ परमेश्वरको प्रशस्त सहायताले तपाईँ परमेश्वरले सबैलाई सहायता गर्नुहोस्। प्रभु येशू, धन्यवाद तपाईँ परमेश्वरलाई। प्रभु, सम्पूर्ण जुन ठाउँबाट यो प्रार्थना सुन्नुभएको छ हरेकलाई प्रशस्त आशिष अनुग्रह दिनुहोस् भनिकन सबै आधार भक्ति महिमा तपाईँमा राख्दै आशिष अनुग्रह माग्दछौँ स्वर्गीय पिता येशूको नाउँमा। आमेन, आमेन, आमेन।